हामी चाहिँ अहिले बारपाक, गोर्खाको बारपाक।
बारपाकमा छौँ।
म त चाहिँ जन्मेर चाहिँ त्यस्तै चाहिँ 7-8 महिनादेखि नै।
Hello guys. Hello hello hello.
म प्रितम गुरुङ,
म इना गुरुङ।
म रिया गुरुङ।
विकास गुरुङ।
ज्ञानु बस्नेत। अहिले हामी
हामी चाहिँ अहिले बारपाक, गोर्खाको बारपाक।
बारपाकमा छौँ। आज कति गते हो?
आज 21 गते।
21
कार्तिक 21 गते हो। र हामी एउटा केमा आइरहेछौँ भने हामी एउटा म्युजिक भिडियो
21।
मुभीको गीतको सुटिङ।
सुटिङको क्रममा छौँ। हामी सायद आज बारपाक बस्छौँ कि के हो थाहा छैन, थाहा छैन हो, थाहा छैन।
थाहा छैन।
अब let's see, हेरौँ के हुन्छ, ठिक छैन। फेरि ब्यागबाट आऊ तिमी। सो फिलिङ जाडो, सायद यो पानी पनि चिसो छ होला होइन, फिलिङ चिसो होला। हामी अहिले यो टप ठाउँमा छँदैछौँ जहाँबाट बारपाक सजिलो देखिन्छ। हामीलाई छोडेर त्यति के देखेको। यो चाहिँ त्यो बोर्डिङ स्कुल हो, त्यो छ नि, यो त्यो सेवा छ।
बोर्डिङ स्कुल
ए तर यहाँ कस्तो माथि भयो भने कस्तो फेसिलिटी हुन्छ है।
पानीहरू त यो प्रायः यतातिर चाहिँ होमस्टे पनि छ कि बहिनी,
खासै यहाँ त होमस्टे नै होइन पहिला।
होमस्टे पनि छ, तर होटलहरू तल भयो भने होमस्टे पनि छ। त्यो त माथि साइडको चाहिँ होमस्टे हो।
हामीले पहिला फोटोमा चाहिँ ढुङ्गाले छाएको घर देख्थ्यो भने अहिले ठ्याक्क
अपोजिट
यताबाट होला।
यताबाट फेरि जाऊँ न। त्यति माथि गयो त्यति राम्रो देखिने रहेछ बारपाक, तर पहिला जस्तो छैन अहिले, यो सबै तातो पातो भइसक्यो कि।
चाहिँ
कसैले बारपाकै भन्दैन होला, काठमाडौँमै डुलिरहेछ भन्छ हामीलाई चाहिँ।
अहिले त नेटहरू सबैको फेसिलिटी। म यहाँ बारपाकको दुई चारवटा मान्छेहरूलाई फोन गर्छु।
विशेष मान्छेहरू
माथिबाट होला अझै बाटो त उता उता साइड चौताराबाट माथि।
हो र
घर त्यही बाटो छ, बाटो त छ
त्यो त्यसो माथि
बाटो त जताबाट पनि छ, त्यहाँबाट सिँढी यस्तो यस्तो पनि हो,
हो, कताबाट जाने?
जाउँ त, यताबाट जाउँ न त।
यताबाट पनि हो, कताबाट?
जताबाट पनि सजिलो हो। तर काठमाडौँ जस्तै देखिने
काठमाडौँ जस्तै छ बारपाक गाउँ, देखाउनु न त।
विक्रमसम्म 2070 सालको कुरा हो। त्यतिखेर यो भूकम्प गएको होइन, त्यतिखेर चाहिँ म यहाँ 18-20 दिन जति बसेर गएको। यस
योभन्दा धेरै फरक,
थियो, फरक थियो त्यतिखेर त, यस्तो केही पनि थिएन। यहाँभित्र फिल्म हल थियो पहिला, अनि भित्र अहिले यस्तो भएर सबै घरै अर्को भइसक्यो। त्यो बेला घरै अर्को थियो। यो अहिले हामी बारपाकमा छौँ। बारपाकमा म चाहिँ 7 वर्षपछि आएँ। भूकम्पभन्दा अगाडि थिएँ र भूकम्पपछि 7 वर्षपछि चाहिँ बारपाकमा आएको छु। अब यो कस्तो लागिरहेछ तपाईँलाई बारपाकको यात्रा?
एकदम रमाइलो अनि जाडो अझै छ माथि पुग्न, अब अझै रमाइलो हुन्छ जस्तो लागिरहेछ।
माथि त लापक अनुभव, स्याङ्जाको मान्छे,
अनुभव धेरै अनुभव बटुलिरहेको छु दाइसँग हिँडेर। अरू भन्नु
अरू त्यो चाहिँ नभन्नु।
काठमाडौँ पोखराभन्दा बढी घर सबै त्यस्तै।
यो तपाईँको हाम्रो बार। गुड मर्निङ लापक। यो नयाँ बस्तीमा आज रात यहीँ बिताएको। लास्ट चिसो, एकदम चिसो रहेछ। अब एउटा भिडियोको सुटिङको क्रममा छौँ। एकदमै जाडो, एकदमै जाडो। यो चाहिँ अनएक्सपेक्टेड, एक्सपेक्ट नै गरेको थिइनँ यति जाडो हुन्छ भन्ने कुरा त मैले सोचेको पनि थिइनँ। कपडा पनि त्यो अनुसारले थोरै ल्याएको थियो, तर जाडो चाहिँ एकदमै बढिसकेको रहेछ, शीतहरू परिसकेको छ। राति सुत्न एकदमै गाह्रो भयो मलाई, जाडो लास्टै जाडो। अनि बस्ती योमा म थुप्रैपल्ट आइसकेको छु। यो अहिले चाहिँ म लास्ट टाइम माघ फागुनमा थिएँ र अहिले यो कार्तिकमा छु। फागुनमा आउँदाखेरि चाहिँ यो जग्गा चाहिँ हिउँ नै हिउँ थियो, हिउँ नै हिउँ थियो। अहिले चाहिँ अब हिउँ त छैन, बस्ती हस्तान्तरण भन्थ्यो, तर बस्तीमा कोही बसेको छैन। फर्स्ट टाइम हामी यो सुटिङ क्रममा आएको थियौँ, यहाँ बस्यौँ राति। अब त्यस्तो व्यवस्थित त केही पनि छैन, तैपनि रात गुजारा गर्ने उहाँहरूले म्यानेजमेन्ट गरिदिनु भएको थियो। सो बसियो, तर सो एकदमै गाह्रो गाह्रो छ। हट।
इचो खाना रोधी झऱ्यो त।
ए मेरो कपाल
यो नयाँ।
Take action.
बहिनी पानी पिउँ न।
ल अनि हो यसरी हेर्नु, हामी माया गरेको मान्छे यसरी आउँछ। अनि कसरी पाल्नुहुन्छ योलाई? मैले यसरी फकाएर केही नि बात दिँदैन, एउटा घाँस यति घाँस पाएन भने मसँग माया गरेर आएको हेर्नु। मेरो त अनि
कति छ यहाँ भेडाहरू? आबाजे कति छ भेडा?
होला 700-800।
700-800 छ होला, हजार छ होला र हजार?
1000 छ कि यता 1000 1100 छ।
दसैँमा बेचेको होइन? बेचिसकेपछि नि उक्रियो। ए कति वर्ष भयो बाजे तपाईँ चाहिँ गोठमा हिँड्नुभएको?
म
अँ
त चाहिँ जन्मेर चाहिँ त्यस्तै चाहिँ 7-8 महिनादेखि नै गोठमै हिँडे हो।
गोठमै? ए
अब अहिले त्यसै हिँड्दा हिँड्दाखेरि त 63 पुग्यो।
63 वर्ष पुगिसक्यो।
हजुर, छोराछोरी 5वटा छ, छोरा 2टा, छोरी 3टा।
कता छ?
एउटा चाहिँ के अरे दुबईतिर छ,
एउटा काठमाडौँ छ?
एउटा काठमाडौँमै छ।
ए बिहा भइसक्यो छोराहरूको?
हजुर, छोरी एउटा चाहिँ सिर्ती पास पुगेको छ, एउटा गाउँमै पुगेको छ, अब गोर्खामा छ।
ए
रिया रिया रिया, ल पनि जानु जानुहोस्। अँ ल भयो आउनुहोस्।
नौलो यो माया लाउ किन लाउ, सम्हालिदेऊ यो माया, जिन्दगानी घाम छाया, सम्हालिदेऊ यो माया, जिन्दगानी घाम छाया।
लाप्राको विशेषता भनेको यो उसिनेको आलु र यो उसिनेकै हो,
पोलेको होइन,
सुनेको।
उसिनेको हो, मतलब पोलेको भनेको।
टिनेरको अचार नै हो। अहिले हामी राजको घरमा छौँ। गाइस
हेलो हेलो गाइज,
तपाईँहरूको के छ भन, यो फर्स्ट टाइम लाप्राङमा आउनुभएको
एकदम मिठो छ यहाँको आलु।
एकदम रमाइलो लाग्यो, एकदम मिठो लाग्यो, भोक लागिरहेको थियो। यो फुकाउने झ्याउ के खाना त रमाइलो,
करेन्टको झोला अरे, के हो करेन्टको झोल लिने रहेछ।
कसरी खान मन लागेछ नि साँधेर।
करेन्टको झोल लिने हो कि?
ध्यान दिएर फुकालिरहेको छु
लाप्राङमा पनि आउनुभयो होइन, हुँदा हुँदा तपाईँहरू।
हो एकदम।
एकदमै हामी एकदम भाग्यमानी होइन। हो यता त घाममा त नखोज्नु।
संसार मान्छेले हिरो बन्न मन लाग्छ।
Guys
Hello guys, good morning guys, welcome back to Rodhi Digital vlog.
Hello guys, good morning.
तपाईँहरू अहिले कहाँ, हामी अहिले कहाँ छौँ?
हामी अहिले बस्ती NRN भन्ने ठाउँ होइन,
लाप्राकको नयाँ बस्ती,
NRN बस्तीमा छौँ। अब हामी आज कति गते हो?
एनआरएनको नयाँ बस्ती। कति कति घर छ अरे राजदा यहाँ?
अहिले चाहिँ आज
24 गते।
573 यहाँ।
24
573 घर छ।
कार्तिक।
कार्तिक 24 2077।
हेलो फोटो खिचिदिएको।
अब हामी अहिले गीत सिधेको भिजुअल सिधेर ब्याक टु होम हुँदैछौँ,
ब्याक टु होम होइन, ब्याक टु पोखरा, अनि त्यसपछि तान्तिङ।
तान्तिङ हुँदैछौँ। यो छ 1 2 3
नौलो यो माया लाउ किन लाउ, तर तिम्रो जवानीले कस्तो बान्ती परे कि। हो 16 वर्ष जवानीले कस्तो बान्ती परे कि, यो मनको सागरमा झर्ना भइझरे कि, यो मनको सागरमा झर्ना भइझरे कि। लौ कति मिठो सपना यो मेरो छायो नि आज।
कार्तिकको 24 गते हो। हामी 21मा गएको, 22-23मा सुटिङ गऱ्यौँ। गीत चाहिँ नौलो यो माया, यसको स्वर चाहिँ दुर्गा गुरुङको रहेको थियो। डाइरेक्सन मैले गरेको छु। मेन लिडमा भेष गुरुङ र रिया गुरुङ, MUA इना Gurung, camera person Khem Thapa, supporting Vikas Pati Gurung, Raj Gurung र ज्ञानी बस्नेत। सँगसँगै आज हामी यो 4 दिनको लाप्राक बारपाकको बसेपछि अब अन्तिममा आइरहेको छौँ। लाप्राक र बारपाकको बिचको यो सीमा विवादको कारणले गर्दा त्यहाँ विगत 3-4 दिनबाट चाहिँ बारपाकमा चाहिँ नाकाबन्दी, I mean गाडी रोकिएको रहेछ, लाप्राक जान नदिने। तर हामीले कलाकारको हैसियतले एउटा रिलेसनको आधारमा चाहिँ उहाँलाई रिक्वेस्ट गऱ्यौँ। त्यस गाउँ बारपाक सिलिकोट गाउँपालिका वडा नम्बर बारपाक वडाका वडा अध्यक्ष लालबहादुर गुरुङ र वडा सदस्य कलाकार रामप्रसाद गुरुङ, उहाँहरूको सहयोगले चाहिँ हामी राति त्यहाँबाट चाहिँ लाप्राक उक्ल्यौँ राति राति। त्यसको लागि चाहिँ thanks lot भन्न चाहन्छु, किनभने उहाँले कोअर्डिनेट गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। हाम्रो उद्देश्य भनेको हामीले कुनै एउटा गीत सङ्गीत मार्फत, म्युजिक भिडियो मार्फत चाहिँ त्यो ठाउँ गाउँठाउँलाई प्रमोसन गर्ने हो। र मेरो जहिले पनि सपोर्ट भइरहेको हुन्छ उत्तरी गोर्खाप्रति। उत्तरी गोर्खामा धार्सी गाउँपालिका, सिलिकोट गाउँपालिकाको जुन स्थानहरूमा मैले बारपाकी माया फिल्म सुटिङ गरेँ 27 सालमा। त्यसपछि लगातार लेकाली रु अनि अरे थुङ टुकु यी चलचित्रहरूको चाहिँ छायाङ्कन गरेको र यो पटक पनि एकदमै राम्रो भएको छ। मलाई सपोर्ट गर्नुहुने, सहयोग गर्ने सम्पूर्ण लाप्राकवासी बारपाकवासीमा thanks lot भन्न चाहन्छु। र तपाईँहरू हेर्दै हुनुहुन्छ रोधी भ्लग, तपाईँहरूलाई मनपर्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। Keep watching Rodhi Digital.
नौलो यो माया लाउ किन लाउ, तर तिम्रो हो।
नजरले बोलाउँछौ। नौलो यो माया लाउ किन लाउ, तर तिम्रो हो नजरले बोलाउँछौ। सोचे कि हौली नयाँ जीवनको दो बाटोमा एकैले टोलाउँछौ।